हामी यता साइडमा जाँदैछौँ है, पानी चुन्न लागिरहेको छ। अनि आज चाहिँ बुद्ध जयन्ती, आज बिदा भएर चाहिँ अलिक गाडीको चाप चाहिँ अलिक कम छ भएर चाहिँ अहिले हामी चाहिँ कोटेश्वर एयरपोर्ट साइडमा छौँ। त्यही हो, के गर्ने, नेपालमा गाह्रै छ है काम गर्ने कुरोलाई। फेरि जाम। यहाँनिर चाहिँ एउटा बेरी ब्रिज राख्नुपर्ने क्या यसमा, यहाँनिर एउटा बेरी ब्रिज राख्नुपर्ने कि है, राख्दा दामी हुन्छ। हामी चाहिँ यता अहिले यो तिनकुने आइरहेको छ, तिनकुने आइपुग्यो है। यहाँनिर चाहिँ जाम छ यतातिर, यसलाई चाहिँ तिनकुने भन्छ।
आज रहेछ त मान्छे अहिले। आज अलिअलि रहेछ मान्छे।
अहिले साँझ भरिन्छ नि यहाँनिर, कम भरिबाट खतरा ट्राफिक छ नि त। दामी यहाँनिर सही हुन्छ। अनि कताबाट हेर्नु चाहिँ हाम्रो भिडियो है, सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है। नयाँ नयाँ च्यानल हो, बिस्तारै हुँदैछ, बन्दैछ है। अनि तर मौसम चाहिँ यतिको ठिक हुन्छ कि न गर्मी न जाडो, हल्का पानी चिलाइरहेको छ फेरि एक ट्याक्कै।
बिहान त हुँदैन ठुलो आएर आज। बिहान त हुँदैन ठुलो आएर।
बिहान पानी आयो, मैले तिमीलाई फोन गर्दा पानी आइरहेको थियो नि बिहान। त्यही त, हाम्रो साइड चाहिँ यता पुरानो बानेश्वरमा अहिले पूजा सामान चलिरहेको छ साइडहरू, केही त्यस्तो काम चाहिँ छैन, सानो सानो काम चलिरहेको छ अहिले। र काम चाहिँ हामी आइरहेको छ, तर भित्रमा चाहिँ अहिले गर्नु त्यस्तो नभएको कारणले गर्दा चाहिँ पनि प्रोजेक्टमा हात छ। त्यहाँनिर चाहिँ सबै हाम्रो साथीहरू थियो, पेन्डिङमा हुने बित्तिकै त्यो गर्नु। त्यही हो, अब गर्नु भने पनि काम गरेको पैसा आउनु नै गाह्रो छ कि नेपालमा। त्यो कारणले गर्दा चाहिँ नेपालमा चाहिँ मेन कुरो हामी जस्तो सिप जानेको मान्छेको चाहिँ कुनै पनि भ्यालु छैन क्या होइन। हामी जस्तोलाई त सरकारले प्रोत्साहन गरेर होइन, एउटा त्यसमा पनि हामी त एउटा युवा हो होइन, अनि प्रोत्साहन गरेर के हुन्छ अब मैले कुन बिजनेस गर्ने त्यसमा लगानीको वातावरण छैन होइन। त्यो वातावरण नभएदेखि पनि नि काम गर्ने मान्छेको चाहिँ खसेको पैसा चाहिँ उठाउने कुनै व्यवस्थै छैन क्या, कुनै निकाय नै छैन क्या हामी जस्तोको लागि बोलिदिने होइन। त्यस्तो छ यहाँनिर, त्यही हो, गाह्रो छ तर पनि चलिरहेको छ, चलाउनै पर्नेछ है। भोलिपल्ट विदेश पनि जाउँ कि जस्तो लाग्छ, अब त्यही हो, विदेश गएर पनि त्यसै गर्नुपर्ने हो होइन। भइरहेको छ अहिले। अहिले चाहिँ हामी यता बानेश्वर चोकमा आइपुगेका छौँ। यसलाई भन्छ बानेश्वर चोक। अब हामी चाहिँ यता यहाँदेखि चाहिँ पुरानो बानेश्वरतिर लाग्छौँ, तर हामी अहिले अलिकति जाममा छौँ। त्यही हो।
2 मिनटमा पुग्छौँ ल हामी साइडमा। अब 2 मिनट पनि लाग्दैन, अलिक भित्र छ तर।
तल हौ, कहाँ जान्छ?
ए ला, झन्डै बिर्सिरह भने फर्काउने हो नि त। यो गल्लीबाट छिर्ने लाएर हामी साइडै बिर्सिदिँदा भने। ल हामी त उताबाट छिरा भयो हुन्थ्यो है। ए यहीँबाट पनि चल्यो है। ल हाम्रो चाहिँ अब झन्डै बाटो बिर्सिदिँदा भने कहाँ दामी फुलफुलाइ। उयो चाहिँ झिल सेवा गर्न हाम्रो सब शुद्ध फेरि। ल अब हाम्रो चाहिँ ल अब साइड आइपुग्यो।